नमस्कार सबैजनालाई अर्को नयाँ भिडियोमा स्वागत छ। टिएमएस एकाउन्ट र अनलाइनबाट सेयर खरिद बिक्री कसरी गर्ने भन्ने विषयमा आज हामी छलफल गर्नेछौँ। सुरुमा टिएमएस एकाउन्ट लगइन गरौँ। टिएमएस एकाउन्ट लगइन भइसके पश्चात टिएमएसको ड्यासबोर्ड देखिन्छ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ DP watch list, index watch, my watch list हुन्छ। डिपी वाच लिस्टमा तपाईसँग भएको सेयरको LTP, high, low, open, close र पर्सेन्टेज देखाउनेछ भने इन्डेक्स वाचमा ओभरअल नेप्सेको इन्डेक्स, त्यस्तै sensitive index, micro finance, hydro power, hotel लगायतका सेक्टर वाइज इन्डेक्सहरू हेर्न सकिन्छ। यहाँ यसो लेफ्ट साइडमा तपाईँहरू देख्न सक्नुहुन्छ NEPSE TMS dashboard, my information, fund management, order management, trade management, market data, broker back office र ग्राफ्स रहेको हुन्छ। नेप्से टिएमएस ड्यासबोर्ड भनेको यही नै हो। My इन्फर्मेसनमा तपाईँको इन्फर्मेसन रहेको हुन्छ। यहाँ माथि इन्फर्मेसन भयो आफ्नो। त्यस पछाडि यहाँनिर कोल्याट्रल डिटेल्स भन्ने हुन्छ। तपाईँले कति कोल्याट्रल डिपोजिट गर्नुभएको छ त्यो देखिन्छ। त्यस्तै यहाँ सेल समरी र बाई समरी रहेको हुन्छ। राइटमा बाई समरी छ, तपाईँले किन्नुभएको सेयर सम्बन्धी जानकारी हुन्छ, कति एमाउन्ट बराबरको सेयर किन्नुभयो यहाँ डिस्प्ले हुन्छ। त्यस्तै सेल समरी तपाईँले कति एमाउन्टको सेयर चाहिँ सेल गर्नुभयो भन्ने यहाँ देखाउँछ। त्यस्तै यहाँ फन्ड म्यानेजमेन्ट भन्ने रहेको हुन्छ, यहाँ कोल्याट्रल म्यानेजमेन्ट भन्ने हुन्छ। तपाईँहरू कोल्याट्रल डिपोजिट गर्नको लागि हामी यही युज गर्छौँ। जस्तो लोड कोल्याट्रलमा गएर हामी फन्ड डिपोजिट गर्न सक्छौँ। अहिले हामी हेर्दैछौँ अर्डर म्यानेजमेन्ट, बाई सेल कसरी गर्ने। अहिले हामी हेर्दैछौँ order management, buy sell, share कसरी बाई र सेल गर्ने, कसरी खरिद बिक्री गर्ने भन्ने हामी सिक्दैछौँ। बाई सेल गर्नको लागि अब हामी क्लिक गर्छौँ बाई सेलमा। अर्डर म्यानेजमेन्टको बाई सेलमा क्लिक गरिसके पश्चात यस्तो स्क्रिन देखिन्छ। यहाँ माथि हेर्न सक्नुहुन्छ कन्टिन्युस, प्रि ओपन, अलर्ट र स्पेसल प्रि ओपन भन्ने देखाउँछ। कन्टिन्युस भनेको 11 बजेदेखि 3 बजेसम्मको पिरियडलाई कन्टिन्युस सिजन हो। त्यसै प्रि ओपन भनेको अहिले तपाईँ प्रि ओपनमा क्लिक गर्नुभयो भने यहाँ ब्लर हुन्छ, केही देखिँदैन, किनभने प्रि ओपन बिहान 10:30 बजेदेखि 10:45सम्म 15 मिनट रहनेछ, त्यही भएर अहिले यो ब्लर देखिएको छ। त्यस्तै अलर्ट भनेको छ यहाँ तपाईँहरूले 10 किताभन्दा कम 1 2 3 4 5 6 गर्दै 9 कितासम्म बेच्नको लागि हामी अलर्टमा क्लिक गरेर बेच्न सक्छौँ। यो अलर्ट बिहान प्रि ओपनमा अलर्ट सेल गर्न पाइँदैन, कन्टिन्युस सिजनमा अलर्ट सेल गर्न सक्छौँ 11 बजेदेखि 3 बजेसम्म। त्यस्तै अर्को रहेको छ special pre open. Special pre open पनि बिहान 10:30 बजेदेखि 10:45 बजेसम्म 15 मिनट रहन्छ, त्यही भएर अहिले यो ब्लर देखिएको छ। स्पेसल प्रि ओपन भनेको कुनै स्टकको पहिलो कारोबार हुने दिनमा यो स्पेसल प्रि ओपन प्रयोग गरिन्छ। जस्तो आज सिंहदीको पहिलो कारोबार भयो, हामी यही स्पेसल प्रि ओपनमा गएर बाई सेल गर्न सक्छौँ। अब हामी कन्टिन्युसमा क्लिक गर्छौँ। अब हेर्न सक्नुहुन्छ सुरुमा प्रोडक्ट टाइप भनेको छ, यो सिएनसी भनेको क्यास एन्ड क्यारी हो, यसमा अप्सन छैन, यही मात्रै सिङ्गल अप्सन हो, क्यास एन्ड क्यारी, यो ठिक छ। अर्डर टाइपमा एमकेटी र एलएमटी भन्ने छ। एमकेटी भनेको मार्केट अर्डर हो र एलएमटी भनेको लिमिट अर्डर हो। तपाईँहरू एमकेटीमा गएर क्लिक गरेर बाई गर्न खोज्नु, के अरे सेल गर्न खोज्नुभयो अथवा बाई गर्न खोज्नुभयो भने अहिले मार्केटमा जति प्राइस चलिरहेको छ त्यहीमै खरिद बिक्री गर्नुपर्ने हुन्छ। एलएमटी चुज गर्नुभयो भने तपाईँ आफ्नो डिफाइन आफ्नो मूल्य राख्न सक्नुहुन्छ। त्यही भएर हामीले के चुज गर्नु पर्यो, अर्डर टाइपमा LMT choose गर्नु पर्यो। त्यस्तै अब यहाँ अब क्लाइन्ट नेम हुने भयो, यहाँ client code, father name, grand father name हुन्छ। अब हामी यहाँ इन्स्ट्रुमेन्ट INST लेखेको छ, INST instrument भनेको छ। यहाँ डिफल्ट EQ भन्ने हुन्छ, EQ भनेको इक्विटी हो, हामीले चुज गर्ने पनि इक्विटी नै हो। अर्को रहेको हुन्छ beneficial owner, mutual fund, non convertible debenture, partially convertible debenture, fully convertible debenture भन्ने हुन्छ। हामीले चुज गर्छौँ, हामीलाई चाहिने भनेको इक्विटी, EQ र अर्को म्युचुअल फन्ड भन्ने हुन्छ। यो दुईटा चुज गर्छौँ। तपाईँहरू म्युचुअल फन्ड बाई सेल गर्न खोज्दै हुनुहुन्छ भने एमएफमा सेलेक्ट गरेर बाई सेल गर्न सक्नुहुन्छ। नभए अन्य स्टक बाई सेल गर्दै हुनुहुन्छ भने EQ click गर्ने, बाई डिफल्ट EQ नै हुन्छ, यो ठिक छ। त्यसपछि अब यहाँ सिम्बल भनेको छ, सिम्बलमा तपाईँले के खरिद बिक्री गर्ने हो त्यो स्टकको सिम्बल टाइप गर्नु पर्यो। एउटा कुरा ध्यान दिनु होला, सेल गर्नलाई तपाईँसँग भएको स्टक सेल गर्न सक्नुहुन्छ, तर बाई गर्नको लागि तपाईँले कोल्याट्रल डिपोजिट गर्नुपर्ने हुन्छ। तपाईँहरू माई इन्फर्मेसनमा गएर हेर्न सक्नुहुन्छ। यहाँनिर कोल्याट्रल डिटेल्स लेखेको छ। यहाँ टोटल ट्रेडिङ लिमिट भनेको छ। मेरोमा के छ, टोटल ट्रेडिङ लिमिट 80 लाखको छ, टोटल कोल्याट्रल 20 लाख देखाएको छ, युटिलाइजिङ 57 लाख युटिलाइजिङ भइसकेको छ र बाँकी एभाइलेबल ट्रेडिङ लिमिट कति बाँकी छ त भन्दा 22,54,890। मैले अब यतिसम्मको किन्न सक्छु। ख्याल गर्नुहोला, किन्नको लागि, बाई गर्नको लागि, कुनै पनि स्टकको सेयर बाई गर्नको लागि तपाईँले कोल्याट्रल डिपोजिट गर्नुपर्ने हुन्छ। जस्तो तपाईँले 1 लाखभित्रको बाई गर्दै हुनुहुन्छ भने तपाईँले कोल्याट्रलमा 25,000 डिपोजिट गर्न सक्नुहुन्छ, किनभने ब्रोकरहरूले तपाईँले जति डिपोजिट गर्नुहुन्छ त्यसको 4 गुणासम्म लिमिट दिएको हुन्छ। भनेपछि 25,000 जम्मा गर्नुभयो भने तपाईँले 1 लाखसम्मको सेयर किन्न सक्नुहुन्छ। कोल्याट्रल डिपोजिटको कुरा भयो। अब हामी थियौँ यो सिम्बलमा। जस्तो मैले CIT choose गरेर हेर्छु। सुरुमा हामी यहाँ तल यो मार्केट डेप्थ, यो बाई र सेल हेर्नुपर्छ। यो किनबेच गर्नुभन्दा अगाडि टप 5 बाई र टप 5 सेल भनेको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ प्राइस लेखेको छ। यहाँ प्राइस कति छ भन्दा 3840, 3840 छ। यता प्राइस कति छ 3845। कुनै व्यक्तिले 3845मा बिक्री गर्न खोज्दैछ भने अर्को कुनै व्यक्तिले 3840मा किन्न खोज्दैछ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ 20 लेखेको छ, 20 किता। अर्डरमा हेर्न सक्नुहुन्छ 2 लेखेको छ। यहाँ दुईजनाको अर्डर हो यो, सायद 10-10 किता होला। दुईजनाले 20 किता 3840मा किन्न खोज्दै हुनुहुन्छ भने दुईजनाले नै 41 किता 3845मा बिक्री गर्न खोज्दै हुनुहुन्छ। हाम्रो अर्डर त्यति बेला कम्प्लिट हुन्छ जति बेला हाम्रो अर्डर म्याच हुन्छ। जस्तो 3840 र 3845 म्याच खाएन, त्यही भएर यो अर्डर चाहिँ कम्प्लिट भएन। हामी त्यसरी बुझ्न सक्छौँ। यहाँ टोटल हेर्न सक्छौँ 15,639 किता किन्न खोज्दै हुनुहुन्छ भने जम्मा 11,302 किता बेच्न खोज्दै हुनुहुन्छ। अब हामीहरू बाई सेल के गर्ने हो त्यो डिसिजन गर्नु पर्यो। बाई गर्ने हो भने हामी माथि यो बाईमा क्लिक गर्नुपर्छ, ब्लू कलरमा डिस्प्ले हुन्छ। होइन हामी सेल गर्न खोज्दै हो भने हामी सेलमा गएर क्लिक गर्ने, यहाँ रेड कलरमा देखिन्छ। अब हामी क्वान्टिटीमा टाइप गर्छौँ 10 किता।
प्राइस कति राख्ने हो त भन्दा यहाँ लो हाई लेखेको हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, लो हाई, लो भनेको 3769, 3769 र हाई 3921 रहेको छ। भनेपछि हामीले यही रेन्जको बिचमा रहेर प्राइस राख्नुपर्छ। 3769देखि 3921को बिचमा हामी प्राइस राखेर अर्डर प्लेस गर्छौँ। अब मैले कति गर्छु त भन्दा बेच्ने भनेपछि हामीले धेरै मूल्य राख्न खोज्छौँ। 3921 छ, मैले 3920 राख्छु। अनि भ्यालिडिटी भनेको छ यहाँ 1 2 3 4 5 6, छवटा भ्यालिडिटी रहेको छ यहाँ। डे भनेको आजको दिनभरि, तपाईँ यसरी डेमा क्लिक गरेर सेलमा क्लिक गर्नुभयो भने आजको दिनभरिमा तपाईँको जुन अर्डर छ यो अर्डर म्याच खायो भने अर्डर कम्प्लिट हुन्छ, बिक्री हुन्छ, भएन भने क्यान्सल हुन्छ। त्यस्तै जिटिसी भनेको छ, जिटिसी भनेको गुड टिल क्यान्सल भनेको यो 15 दिनसम्म रहन्छ। तपाईँहरूले जिटिसी चुज गर्नुभयो र सेलमा राख्नुभयो भने तपाईँको यो 10 किता र 3920 किता म्याच नखाने बेलासम्म 15 दिनसम्म रहने हुन्छ। त्यस्तै अर्को रहेको छ जिटिडी, गुड टिल डेट। यो हामी यहाँ डेट सेट गर्न सक्छौँ यो जिटिडीमा। त्यो भनेको म्याक्सिमम् 21 डेज, हामी 21 दिनसम्म डेट राख्न सक्छौँ यहाँ। है हाम्रो जिटिसीमा अटो 15 डेज भ्यालिडिटी रहन्थ्यो भने जिटिडीमा हामीले म्याक्सिमम् 21 दिनसम्म डेट सेट गरेर राख्न सक्छौँ, त्योभन्दा तल थोरै पनि राख्न सक्ने कुरो हो। अनि त्यसपछि रहेको छ एओएन। एओएन भनेको अल अर नन। तपाईँले यसरी गरेर सेलमा क्लिक गर्नुभयो भने 10 किता सबै, अहिले त 10 किता छ होइन, त्योभन्दा धेरै भयो, यो 10 किता सबै बिक्री हुने अथवा नहुने। 10 किता सबै किन्छ भने ठिक, होइन भने क्यान्सल भन्ने अर्थमा। त्यस्तै आइओसी भनेको छ। आइओसीमा क्लिक गऱ्यो भने त्यो के हो? Immediate or cancel. तपाईँले अर्डर प्लेस गर्दा बित्तिकै अर्डर म्याच खायो, सेल भयो अथवा बाई भयो, नभए क्यान्सल भन्ने अर्थ हुन्छ। त्यस्तै एफओके भनेको fill or kill. FOK fill or kill. तत्काल तपाईँले अर्डर प्लेस गर्दा बित्तिकै अर्डर म्याच भयो, अर्डर कम्प्लिटेड, नभए क्यान्सल हुने। अब यो आइओसी र एफओकेमा के फरक छ त भन्दा आइओसीमा पार्सियल्ली कम्प्लिट हुन पायो, तर एफओकेमा पार्सियल्ली कम्प्लिट होइन, अल कम्प्लिट हुनु पर्यो, नभए क्यान्सल। डे एक दिनको लागि, जिटिसी 15 दिनको लागि, जिटिटी म्याक्सिमम् 21 दिनको लागि, एओएन भनेको all or none, IOC immediate or cancel, FOK fill or kill. अब हामी डे गर्छौँ। डेमा क्लिक गरेर सेलमा क्लिक गर्छौँ। तपाईँहरू अर्डर हेर्न सक्नुहुन्छ, यो अर्डर बुकमा हुन्छ। यहाँ हामी क्लिक गरेर हेर्न सक्छौँ। यहाँ ओपन भनेको छ। यो म्याच नखाँदासम्म यो ओपन हुन्छ र म्याच खाइसकेपछि बिक्री भयो भने हामी हेर्न सक्छौँ। लेफ्ट साइडमा छ यो डेली अर्डर बुक छ। यहाँ डेली अर्डर बुकमा गएर ओपन भनेको छ, म्याच भयो र बिक्री भयो भने यहाँ कम्प्लिटेडमा देखिन्छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। हामी सिम्बल टाइप गर्छौँ र हेर्छौँ। रहेको छ एलटिपी, लास्ट ट्रेडेड प्राइस हो यो अन्तिम कारोबार हो। 3850 कारोबार भएको छ। लो 3773, हाई 3927। हामी यही 3773 र 3927 बिचमा ओपन भनेको सिआइटी यो स्टक आज 3890मा ओपन भएको। डे हाई आजको सबभन्दा धेरै 3980सम्म गएको रहेछ। डे लो भनेको आजको सबभन्दा कम मूल्य 3775, एभरेज प्राइस, आजको एभरेज प्राइस कति हो त भन्दा 3888 रुपियाँ 83 पैसा हो। प्री क्लोज भनेको हिजो बन्द भएको, कतिमा बन्द भएको? 3875मा बन्द भएको रहेछ। र त्यही हेर्न सक्नुहुन्छ यहाँ 25 माइनस देखाइरहेको छ। 3875 भन्दा 25 कम हो। 52 विक हाई, एक वर्षको हाई भनेको 5749 रहेछ। 52 लो 1750। तपाईँहरू यसरी अर्डर प्लेस गर्न सक्नुहुन्छ। मलाई लाग्छ तपाईँहरू पक्कै पनि कुनै कम्पनीको सेयर खरिद गर्न वा बिक्री गर्न सक्नुहुनेछ। अब हाम्रो अर्डर यहाँ प्लेस भएको छ, अर्डर बुकमा हेर्न सक्नुहुन्छ। अब हामी यो अर्डरलाई प्लेस गर्न सक्छौँ, प्लेस गरिसक्यौँ र यसलाई हामी एडिट गर्न पनि सक्छौँ र क्यान्सल गर्न सक्छौँ। एडिट गर्नको लागि हामी यो यसमा क्लिक गर्न सक्छौँ, मोडिफाईमा भन्छ, मोडिफाईमा क्लिक गर्न सक्छौँ। मोडिफाईमा क्लिक गरेर हामी के मोडिफाई गर्ने हो, क्वान्टिटी मोडिफाई गर्ने हो कि प्राइस मोडिफाई गर्ने हो, त्यो गर्न सक्छौँ। जस्तो मैले 3915 राखेर गर्छु र सेलमा क्लिक गर्छु। यसलाई हामी क्यान्सल गर्न पर्यो भने यसमा क्लिक गर्न सक्छौँ, क्यान्सलमा क्लिक गर्ने। अर्डर बुकमा गएर हेर्नुभयो भने यहाँ कम्प्लिटेडमा देखाउँछ। कुनै कम्पनी किन्ने हो भने मैले नोबेल ब्याङ्क टाइप गरेँ र क्लिक गरेँ। Nobel bank last traded price कतिमा छ? 1269। हेर्न सक्छौँ हामी 1265मा किन्न खोजिरहेछ, 1269मा बेच्न खोजिरहेछ। 4 नम्बरको 4 रुपियाँको डिफ्रेन्सेस छ। अब हामी तत्काल अर्डर म्याच गराउने हो भने हामी कतिमा किन्न सक्छौँ? 1269मा किन्न सक्छौँ। जस्तो हामी 10 किता म्याच गराउने हो भने 1269 छ, हामी 1269 टाइप गर्न सक्छौँ। अनि बाई गर्ने हो, बाईमा क्लिक गर्छौँ। अर्डर म्याच भयो, 1269मा बेच्न खोजिरहेको छ, हामीले 1269मै किन्न खोज्यौँ भने अब अर्डर म्याच भयो। अब हामी डेली अर्डर बुकमा गएर कम्प्लिटेडमा हेर्न सक्छौँ। यहाँनिर कम्प्लिटेड भनेको छ नोबेल ब्याङ्क 10 किता 1269मा बाई गरौँ। तपाईँहरू पनि यसरी अनलाइनबाट सजिलैसँग सेयर खरिद बिक्री गर्न सक्नुहुन्छ। टिएमएस एकाउन्ट र अनलाइनबाट सेयर खरिद बिक्री गर्ने सम्बन्धी भिडियो आज हामी यहीँ अन्त्य गर्छौँ। अबको अर्को भिडियोमा हामी कनेक्ट आइपिएसको माध्यमबाट अनलाइनबाट नै खरिद गरेको सेयरको मूल्य कसरी लोड गर्ने, कसरी तिर्ने भन्ने विषयमा भिडियो लिएर आउनेछौँ। आजको भिडियो यहाँलाई कस्तो लाग्यो? सुझाव सल्लाहको लागि कमेन्ट गर्नुहोला र भिडियो मन परेमा लाइक, सेयर र हाम्रो च्यानल आरुष टेक संसारलाई सब्सक्राइब गर्न नभुल्नुहोला। यहाँको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।
रिसाउँछु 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 किन रिसाउँछु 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 किन मेरी माया ढल्ली ढल्ली हिँड्नु पर्ने हल्ली हल्ली, मेरी मायाको नखराको चर्चा गल्ली गल्ली, मेरी माया ढल्ली ढल्ली।
जब म बोल्न खोज्छु माया